Hello, welcome to the Euro 7 VLOG ब्लगको मेरो डेली ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ 2025 को चौथो दिन यानि कि 4 तारिकको दिन, मंगलबारको दिन। आज म ड्युटीमा आइसकेको छु, अब फिङ्गर गरेर आइसकेको छु। अब कफी सफी खाएर बसिरहेको छु। अहिले ठ्याक्कै 8:30 भइसकेको छ। 8 देखि खासमा ड्युटी सुरु हो। अब अहिले कामको खासै ठेगान नभइसकेपछि म बाहिर यतिकै त्यतिकै बसिरहेको छु। अब मेरो डेली ब्लग आज अब अहिले यो टाइमदेखि सुरु हुन्छ। भरे अन्तिमसम्मको भिडियो हेर्दै गर्नुहोला। तेस्रो महिनाको चौथो दिनमा गरेको काम भनेको हामी तिनजनाले गरेको काम के हो भन्दाखेरि यो दुईजना भान्जाङले यो डोरी बेरेर राखेको थियो मेसिनबाट, अनि यसलाई चाहिँ उइछी भन्छ। यो चाहिँ नयाँ बनाएको हिजो अस्ति भर्खरै होइन, नयाँ फेरिसकेपछि यसलाई मजाले बेर्नु पर्छ। यो चाहिँ तपाईँको यता गऱ्यो भने बेरिन्छ, उता गऱ्यो भने खोलिन्छ। अनि उता परबाट स्विच अन गरेर यो बेरेको, यो बेरेर राखिसक्यो। राखिसकेपछि यहाँ अस्ति बनाउँदाखेरि पुरै तेल यसको खिरिमहरू खसिसकेको थियो। खिरिम सकेपछि यसरी चिप्लो हुन्छ नि त, चिप्लो भइसकेपछि यसलाई नचिप्लोस् अथवा आगो पनि लाग्यो हुन्छ भनेर चाहिँ मैले चाहिँ अहिले यो लिएर आएको छु होइन। यसले मान्छे पनि चिप्लिँदैन, अर्को चाहिँ आगो लागेबाट धेरै आगो लाग्दैन कि यसले चाहिँ तेल मार्ने काम गर्छ। यो चाहिँ यसरी छर्नुपर्छ। आजको मेरो काम भनेको यही हो। यो पनि अघि सकिसकेको थियो र पनि यता अलिअलि बाँकी रहेको मैले भिडियो बनाउनलाई म फेरि पनि हाल्छु एकचोटि भनेर चाहिँ गरिसक्यो। हाम्रो भान्जाङहरू चाहिँ यो मेसिनले तानेर गइसक्यो तल उगेसिलमा होइन। सिमसिम पानी परिरहेको छ, उनीहरू चाहिँ अब उगेसिलमा बस्न गइसकेका छन्। पुरै तेल छ नि, हो तेललाई यसरी हालिसकेपछि यो चिप्लिँदैन कि तेल भएको छ नि, पानी माथि तैरेर आउँछ नि, हो त्यो चाहिँ सबै तेल भएको हो। यसलाई चाहिँ यसरी हाल्नुपर्छ। यो हालिसकेपछि चाहिँ चिप्लिँदैन। यो सबै पानीको छिट्काहरू छ नि, सबै तेल हो। अब यसलाई यसरी हालिसकेपछि सबै हराउँछ कि, जस्तै यहाँ छ, यहाँ छ, यसरी यो यसको काम चाहिँ यो हो। आजको मेरो काम चाहिँ यति नै हो, यहाँदेखि अरू काम छैन। अब यो सकेर खुङ्गुसिलमा उगेसिलमा तर खुङ्गुसिलमा गएर बस्ने हिटर बालेर। अहिले पनि भर्खर भर्खर मात्र आएको हो। अब यो चाहिँ यस्तो लक हुन्छ, यसो गरेर खोल्ने हो, दबाउने हो, ब्याङ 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 हान्ने हो, यस्तो गरेर लक हान्ने हो। अनि यसको थ्रुबाट यो यसरी निचार्ने हो, उता गएर चाहिँ ठ्याक्कै लक भयो। यसरी दबाउने हो। आजको काम भनेको मेरो यही हो। यहाँदेखि अरू काम पनि छैन। यो पनि मैले त्यतिकै यता त खासै तेल छैन, आवश्यक पर्दैन, उता मात्र थियो, उता पनि गर, उता मात्र गर भन्दै थियो। अघि उल्टीको अघि मेसिनको वरिपरि मात्र गर भन्दै थियो, र पनि त मैले भिडियो बनाउनलाई यहाँ पनि गरेको, किनकि यहाँ पनि गऱ्यो भने अब कहाँ यसै त काम छैन, तल गएर नि त्यो मोबाइल चलाएर बस्ने हो। त्यही भएर म यहाँ आएर यसै यति सकेपछि गइहाल्ने हो। अब यो सकिसकेपछि मेरो आजको काम छैन। लगभग लगभग आजको काम भरेतिर काम भयो भने म भिडियोमा हालेर डेली ब्लगमा हाल्नेछु। काम भएन भने मेरो आजको डेली ब्लगको भिडियो चाहिँ यति नै हुनसक्छ। भरे अब अन्तिममा के के हुन्छ हेर्दै जानु होला। अब आजको काम चाहिँ यति नै होला जस्तो लाग्छ। अब यो चाहिँ ब्लगलाई माया गर्दै गर्नु होला है, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला। हेलो गाइज, अहिले चाहिँ म माथिबाट त्यो काम सकेर खुङ्गुसिलमा आएर बसिरहेको छु। यो चाहिँ हिटर हो। अघि मैले छरेको जुन त्यो पानी छरेको थियो नि, तेलमा छर्ने मेसिन चाहिँ यो हो। त्यो बाल्टिन त्यो भाँडा चाहिँ हो। यसमा चाहिँ यहाँ छ। यो 15-20 थोपा हालिसकेपछि त्यसमा पानी हालेर मिक्स गर्नुपर्छ। पानी हालेर घोल्नुपर्छ, घोलिसकेपछि चाहिँ छर्नुपर्छ है। हेलो दर्शक नमस्ते, खाना खाइसकेपछिको स्वागत छ तपाईँहरूलाई युरो 7 ब्लगमा। जहाज हाम्रो छेउमा राखेको थियो, त्यो अहिले जान लाग्छ, त्यो गइसकेको छ। पाकिस्तानको पुलिसको जहाज जुन चाहिँ यो पहिला चाहिँ यो कोरियनकै जहाज, कोरियन पुलिसको जहाज थियो, त्यसलाई चाहिँ किर्गिस्तानको पुलिसलाई चाहिँ सेकेन्ड ह्यान्ड जहाज बेचेर चाहिँ यसलाई मोडिफाई गरेर अब लान लाग्छ होइन। यो माथिको छ, यो चाहिँ हेलिप्याड हो होइन। हेलिप्याडको लागि सबै पेन्टिङ गरेर बनाइसकेको छ। यसको अब इन्जिनको कामहरू अलिअलि बाँकी छ, लगभग लगभग सकिसकेको छ, सकिसकेको जस्तै हुन्थ्यो। यसमा अस्ति आगो नलागेको यसको काम अस्ति नै सकिसकेको हुन्थ्यो, यो यतिखेर बिदाइ गरेर पठाइसकेको हुन्थ्यो। तर यसको अस्ति भित्र आगो लागेर इन्जिन धेरै जलेको कारणले चाहिँ त्यो इन्जिनहरू सबै फेर्दैछ। अनि उयो चाहिँ मान्छे बोक्ने जहाज छ, हाम्रै छेउमा राख्ने जहाज छ। यो लिन अस्ति हामी यो जहाज लिन चाहिँ अस्ति हामी छेजुदो गएर छेजुदोबाट लिएर जहाज लिएर आएको जहाज चाहिँ यही हो। यसको नै अब मोडिफाई गरेर सबै लगिसक्यो। खाना खाइसकेपछि हामी तिनजनाले, दुईजना भान्जाङ र मैले गरेको काम भनेको यो एयर होस हो।
यो जहाजमा ग्राइन्डिङ गर्नलाई पठाएको थियो अस्ति यो भित्र, अनि यो चाहिँ तानेर यहाँ राखिसकेको। अब आजको काम यो त यही हो। अब यो किन तानेको भन्दाखेरि भोलि चाहिँ गाडी बोक्ने जहाज चाहिँ भोलि जाँदैछ। भोलि यो गाडी बोक्ने जहाज चाहिँ जाँदैछ र उतापट्टिको एयर हाउस दुईवटा थियो, त्यो पनि तानिसक्यो। खाना खाइसकेपछि हामीले गरेको काम भनेको अब यो चाहिँ भोलि जाँदैछ, 8 बजेदेखि जान्छ भनेपछि यहाँ अब 4 बजे, बिहान 4 बजे आउनुपर्छ। म चाहिँ अहिले यो जहाजको चाहिँ अहिले तेस्रो तल्लामा छु। अब यहाँदेखि माथि अझै 2 तल्ला छ होइन जानलाई। म चाहिँ पुरै जहाजको उमै छु, पुरै समुद्रमै छु। भित्रको पेन्टिङको कामहरू बाँकी रहेछ, बाहिरको पेन्टिङको काम लगभग लगभग सकिसकेको छ। अब यो चाहिँ जहाज माथि भयो होइन, यो यस्तो हुन्छ। यहाँदेखि माथि पाइलट जाने, पाइलट चढ्ने ठाउँ माथि, यहाँदेखि अझै 2 तल्ला 3 तल्ला चढेर गयो भने माथि ठ्याक्कै पाइलट चढ्ने ठाउँ भेटिन्छ। यो चाहिँ बाहिरको भाग मात्र हो, भित्रको भाग कहिले जाने, भित्र जानै बाँकी छ। अब म यहाँदेखि माथि चढेर जाँदैछु। माथि सायद मान्छे छ भने जान दिँदैन, मान्छे छैन भने अब जान दिन्छ कि दिँदैन हेरौँ। म अहिले पुरै समुद्रको पनि बिचमा पनि यति गहिरो समुद्रमा छु कि होइन। एउटा खोल्यो भने यहाँभित्र पस्ने एउटा ठाउँ हो। अनि यहाँदेखि माथि एउटा भर्याङ छ। आफू चढेको बेला फेरि डुडी सुडी चुट्यो भने त बिजोग हुन्छ फेरि आफ्नो। यता जाने ठाउँ भयो, यहाँदेखि माथि टप भयो। यहाँ माथि अझै काम बनाउनु बाँकी रहेछ। माथि चाहिँ स्काफ होल्डिङले काम सकिसकेको रहेछ, होल्डिङ चाहिँ केही काम बाँकी होला। यो चाहिँ मेन इन्जिन निस्किने ठाउँ चाहिँ यहाँदेखि भित्र चाहिँ पाइलट बस्ने ठाउँ चाहिँ यहाँदेखि भित्र हो, ड्राइभर चलाउने यस्तो हुन्छ। अहिले चाहिँ म फाइनल्ली त्यो जहाजको सबसे भन्दा माथि चढिसकेको छु। यहाँदेखि माथि चढ्ने ठाउँ छैन, यहाँ छुट्टै एउटा इन्जिन छ, यो मेन इन्जिन यो हो, अनि त्यो इन्जिन त्यो हो। अझै माथि बनाउने काम रहेछ। यो चाहिँ स्क्याम होल्डिङ, यो स्क्याम होल्डिङ गर्ने अझै यो सबै सामानहरू निकाल्न बाँकी छ। यहाँ के के कामहरू बाँकी रहेछ अझै टन्नै, केही गरेकै छैन रहेछ। यो अझै बस्ला जस्तो लागिसक्यो। अनि यतापट्टि छ, यहाँ अझै काम टन्नै बाँकी रहेछ है। यो चाहिँ यस्तो हुन्छ, यो जहाजको टुप्पो चाहिँ हो है, मेन टुप्पो चाहिँ। अनि यतापट्टि सिन छ, यतापट्टि नै सिन छ। यही हो हाम्रो कम्पनी चाहिँ, हाम्रो म गर्ने डिपार्टको ऊ चाहिँ हो। अनि यहाँ भित्र एउटा जहाज छ, पर एउटा जहाज छ, अनि यो एउटा जहाज भयो, ठुलो ठुलो जहाज भयो। सानो सानो जहाज त कति छ कति छ यहाँ। अनि यहाँ तर यो चाहिँ हेली ल्यान्ड गर्ने ठाउँ हो यो चाहिँ होइन। अनि यो चाहिँ यस्तो छ है, यो चाहिँ कोरियन पुलिसको जहाज चाहिँ किर्गिस्तानको पुलिसलाई बेचेको, सेकेन्ड ह्यान्ड जहाज बेचेर यो सबै मोडिफाई गरेको, यो सबै पेन्टिङ गरेको सबै यिनीहरू। अहिले म अब पाइलट जाने ठाउँमा, पाइलट पस्ने ठाउँमा पस्न दियो भने पस्न जाने हो। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, पाइलटहरू चलाउने ठाउँ चाहिँ हो, यस्तो हुन्छ। पाइलट बस्ने ठाउँबाट चाहिँ यस्तो देखिन्छ है, छ्याङ्गै देखिन्छ सबै यो हो। अनि पाइलटभित्र पाइलटको चलाउने ठाउँ चाहिँ यो इन्जिन हो, सबै उभिएर चलाउने हो, बस्ने ठाउँ हुँदैन रहेछ यिनीहरूको। उभिएर यहाँबाट ठ्याक्कै छ्याङ्गै देख्छ अगाडिको बाटो सबै। एउटा इन्जिनको डब्बा हो यो। अनि यो पानी जहाजको हर्न यति डेन्जर आउँछ कि होइन, यसको हर्न। म चाहिँ झरेर जान गइरहेको छु, मैले एउटा भिडियो बनाउनलाई। अब यो पनि अब खासै जान टाइम छैन नि त, यो गइसकेपछि अब के थाहा त, यसको सम्झनाको लागि भनेर टाइम पासको लागि एउटा भिडियो बनाएको। अब आजको मेरो काम अघि त्यो पाइपहरू पठाएँ त्यति हो। अब भोलि हाम्रो त्यो उतापट्टिको जहाज जाँदैछ, अब भोलि 4 बजे आउनुपर्छ, बिहान 4 बजे आउनुपर्छ।
बिहान 4 बजीदेखि 8 बजीसम्म भनेपछि त्यही घन्टाको 2000 नेपाली 2000को दरले 8000 हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब बिहान बेलुका 10 बजीदेखि बिहान 8 बजीसम्म काम गरेको चाहिँ 2 पोइन्टको दरले गरिन्छ क्या। 2 पोइन्ट भनेको अरू बेला 10,045 रुपियाँ हो, त्यतिखेर भनेको 20,045, 20,000 चान्चुन कति हुन्छ भनेको नेपाली 2000 हुन्छ घन्टाको। अनि ओटीको चाहिँ 1.5को दरले भनेपछि 15,000 1500 15,000 चान्चुन हुन्छ। अनि त्यो त हाम्रो यहाँ काममा पर्छ नि त, राति काममा पर्छ नि त। राति काममा परिसकेपछि 4 घन्टाको 8,000 हुन्छ। भोलि मेरो ओटीको मात्रै 8,000 हुन्छ, ओटीको 8,000 हुन्छ। अनि बेसिक त्यसमा 9,000 चान्चुन हुन्छ। अनि 8 दुना 16, 17,000। भोलि मैले एक दिनमा अब बेलुका पनि ओटी भयो भने त छुट्टै कुरो हो। भोलि 5 बजीसम्ममा मैले लगभग नेपाली 17-18 हजार कमाइसकेको हुन्छ। यो चाहिँ जहाजको भित्र भाग हो होइन, यो चाहिँ जहाजको भित्र भागको किचनहरू यस्तो हुन्छ है। यो किचन भयो, बर्थडे सर्डे मनाएको रहेछ। म चाहिँ अहिले जहाजको भित्र छु, जुन चाहिँ अस्ति आगो लागेको जहाजको त्यो भित्र छ। यसको भित्रको सामानहरू धेरै उ गर्नुपर्ने छ। यो चाहिँ अहिले म किचनमा छु। अस्ति आगो लागेको चाहिँ यहाँदेखि मुनि हो। यहाँ पेन्टिङ गर्दो रहेछ। लास्ट निम्सी आयो, म चाहिँ बाहिर निस्किन्छु। यो चाहिँ जहाजको भित्र है। म अहिले जहाजको दोस्रो तल्लामा छु। यहाँदेखि मुनि अझै त्यो 3 तल्ला, तेस्रो तल्ला जानुपर्छ। यो यस्तो हुन्छ। अब कताबाट निस्किने भन्दाखेरि यताबाट। यो चाहिँ अस्ति आगो लागेको ठाउँ चाहिँ हो। यहाँ पनि हो, यहाँदेखि मुनि पनि आगो लागेको ठाउँ चाहिँ। म चाहिँ अघि उताबाट पसेको, अहिले यताबाट निस्किरहेको होइन। यो अझै मोडिफाई गर्न धेरै टाइम लाग्दो रहेछ। अब म यतैबाट जान्छु। यो चाहिँ जहाजको भित्र है। अस्ति आगो लागेर यो सबै तारहरू सबै वेयरिङहरू नयाँ गरेको सबै यिनीहरू सबै यहाँ एउटा फर्म राखेको छ, त्यो सबै फर्म जलेर सबै निकालेर ग्राइन्डिङ गरेको छ र यिनलाई चिल्लो पारेछ। यसलाई के गर्छ, पेन्टिङ गर्नलाई रेडी गरेर राखेको छ। यहाँभित्र सबैले इन्ट्री गर्न दिँदैन, तर हामीलाई चाहिँ यो देश लागुले दिन्छ, हामी चाहिँ यही कम्पनीको भनेर अरू मान्छेले जानै दिँदैन। यो चाहिँ किर्गिस्तानको पुलिसको जहाज हो, कोरियनकै पुलिस जहाज हो, तर किर्गिस्तानको पुलिसलाई बेचेको, उनीहरूको सबै हुन्छ। अहिले चाहिँ यहाँकै ठ्याक्कै 3:30 भइसकेको छ। अब 3:30 भइसकेको छ, 4, 4:30सम्म बस्ने हो। अनि त्यहाँदेखि जाने हो। कफी सफी खाएर बाहिर बसिरहेको छु। त्यो एक वर्षमा 365 दिन छ, 365 दिनमा आज एक दिन घटिसक्यो। अब एक दिन भए पनि बुढो भयो भनौँ न। फाइनल्ली आज 2025को जनवरी फेब्रुअरी मार्चको चौथो दिन, यानि कि 4 तारिकको दिन पनि बित्यो। आज मेरो यो फोङसिलको यो लक लाउने काम चाहिँ मेरो हो। यो लक लायो अनि यहाँ दिनभरि खाएर कफीको टुक्राहरू के के फालिन्छ, यो फोहोर फाल्ने काम पनि मेरो हो। त्यो चाहिँ पर सुरेकीमा फाल्ने हो, त्यो फालिसक्यो। अब 5 बज्न 2 मिनट जति छ, अब जान लागेको म चाहिँ होइन। जानुभन्दा अगाडि यो चाहिँ छिकेछा हो होइन। यो छिकेछाको यो ढोकाहरू लगाएर राख्नुपर्छ होइन। यो छिकेछाको ढोका लाउँदा चाहिँ कसरी लाउने भन्दाखेरि यहाँ थिच्ने, यस्तो गर्ने भयो। आजको मेरो दिन मस्तले बित्यो होइन। आयो, खानासाना खायो, अनि त्यही दुई तिनवटा काम गऱ्यो। त्यही हामी फान्जाङ दुईजना फान्जाङ र मैले गरेर त्यो दुईवटा पाइप ताने एरोसुको। जानुभन्दा अगाडि गर्ने काम भनेको मैले यो लाइट चाहिँ मैले बाल्नुपर्छ यहाँबाट। यो अहिले भर्खरै मैले बालेको। यो बेलुका यो अँध्यारो हुन्छ, अँध्यारो भइसकेपछि लाइट पनि सजिलो हुन्छ। अनि यो चाहिँ मेरो साइकल, यो साइकलको यो पेन्टिङ अस्ति मैले काम नभएर यति मैले कलर गरेको, यो पनि यति कलर गरेको काम नभएर यो पनि मैले कलर गरेको। अनि यो रातो छ नि, यिनीहरू सबै मैले यहीँ कलर गरेको, काम नहुँदाखेरि यस्तो कामहरू गर्छु म, त्यतिकै चाहिँ बस्दिनँ। अब यति भन्दै मेरो आजको भ्लग यति यहीँ टुङ्गिन्छ। डेली भ्लग आउँछ होइन। युरो 7 भ्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला छिटो। उयो छ, उयो बनाउँदै गरेको चाहिँ हाम्रो यही बनाएको, त्यो चाहिँ नेपाली केटाहरूले सबै बनाएको है। त्यो चाहिँ यो चाहिँ अब यहाँबाट यो पाची भनेको यो एउटा जाँचको सहायताले चाहिँ उता हुँदैमा लान्छ, हुँदैको मेन हेड अफिसमा लान्छ, अनि त्यहाँ लगेर जोडेर के के गरिन्छ। मैले अर्को गर्ने काम भनेको यो एलपिजी ग्यास हो, यो बन्द गर्ने हो छाङ्गे। अनि यो एलपिजी ग्यासकै हो, यो चाहिँ एरोसु युङदकको। त्यो तिनवटा बन्द गरिसकेपछि अब जाने हो सर। यो चाहिँ मेरो उगेसिनमा जाँदैछु म चाहिँ। जस्तो ऊ चाहिँ हामी नेपालीहरूले बनाउने काम चाहिँ यही हो, ऊ त भित्र बनाउने सबै त्यो नेपालीहरू छन्। यो चाहिँ नेपालीहरूले बनाएको, ऊ त्यो पनि बनाइसक्यो। ऊ त्यो चाहिँ जहाजमा लगेर मेन हुँदैको अफिसमा लगेर चाहिँ यो जोडिन्छ है। अब यो चाहिँ मेरो हुगेसिल भयो, हुगेसिल भयो यो चाहिँ मेरो होइन। टक्क जुत्ता खोलेर यो लाउने जुत्ता टक्क निकाल्ने हो, यहाँ टक्कसँगले राख्ने हो जुत्ता। यो चाहिँ मेरो हुगेसिल हो, यहाँ मेरो त्यो पेन्ट लाउने हो। अनि अब म घर जाने हो, रुम जाने हो मजाले। युरो 7 भ्लगलाई भनिरहेको छु सधैँ, दिनमा एक दुईजना भए पनि सब्सक्राइब गर्दै गर्ने, त्यहाँ दिनमा दुई तिनवटा दुई तिनवटा एक दुईवटा सब्सक्राइब भयो भने मेरो वर्षमा ल छिटै अनि मोनिटाइजर भयो भने चाहिँ धमाकेदार धमाकेदार भिडियोहरू आउँछ। जानुभन्दा अगाडि थाहा छँदैछ यो मुजुङ्गी चार्ज गर्नुपर्छ। ओके ओके, यति भन्दै आजलाई बाई।